सवालमा रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारी। समानता र सहअस्तित्वको लागि कार्यक्रम आजका नारी। समतामूलक समाज निर्माणको लागि महिला पहिचान र योगदानमा समर्पित कार्यक्रम आजका नारी। रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रस्तुत हुँदै आएको कार्यक्रम आजका नारी तपाईहरूले एफएम 98, 100 र 103 मेगा हर्ट्ज र इन्टरनेटमा www.radionepal.gov.np, www.onlineradionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। महिला सवालमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीको अर्को एउटा श्रृंखला लिएर बुधबारको बिहानी हामी यहाँहरूमाझ उपस्थित भइसकेका छौं। आउनुहोस्, कार्यक्रममा स्वागत गर्छु प्राविधिक साथी राधिका ओझासँगै म चन्दा विष्ट। यहाँलाई सम्झना छ भने हामीले कार्यक्रम आजका नारीको श्रृंखलामा विविध विधा र क्षेत्रमा अग्रसर, सफल, संघर्षरत महिला व्यक्तित्वहरूको प्रेरक जीवन अनुभवलाई यहाँहरूमाझ राख्दै आएका छौं भने साथमा महिला सवालका विविध विषयको उठान गर्दै पनि आएका छौं। र यसै क्रममा आज हामीसँग प्राध्यापक डाक्टर सावित्री थापा गुरुङ हुनुहुन्छ, जसका आमा बाबाले स्कुलमा टेक्न पाउनु भएन, शिक्षा आर्जन गर्ने अवसर पाउनु भएन, तर उहाँहरूको छोरी प्राध्यापक डाक्टर सावित्री थापा गुरुङले राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म उच्च शिक्षा हासिल गर्ने क्रममा विभिन्न विषयमा स्नातक, स्नातकोत्तर र विद्यावारिधि गर्नुभयो। कानून, शिक्षा, जनसंख्या, दिगो विकास, अन्तर्राष्ट्रिय विकास, सार्वजनिक नीति, मुख्य विषय राजनैतिक शास्त्रमा उहाँले विद्यावारिधि पनि गर्नुभयो। र हामी यति बेलै भन्न चाहन्छौ, प्राध्यापक डाक्टर सावित्री थापा गुरुङलाई हामी अख्तियार दुरूपयोग अनुसन्धान आयोगको इतिहासकै पहिलो महिला आयुक्तको रूपमा पनि चिन्छौं र रत्नराज्य क्याम्पसमा लामो समयसम्म सहप्राध्यापकको रूपमा कार्यरत रहनुभयो र उहाँले विभिन्न विषयमा लेख पनि लेख्दै आउनु भएको छ। आज हामी उहाँको अनुभवलाई यहाँहरूमा आज राख्न लागेका छौं। सबैभन्दा पहिला त हामी उहाँलाई स्वागत गर्छौं। सावित्री म्याम, कार्यक्रम आजका नारीको आजको यो श्रृंखलामा यहाँलाई हामी हार्दिक स्वागत गर्छौं।
धन्यवाद, नमस्कार।
यो लामो अनुभवलाई कहाँबाट सुरुवात गरौं भन्ने पनि भएको छ होइन? सन्चै हुनुहुन्छ नि?
एकदम सन्चै।
हजुर। शिक्षा क्षेत्रमा लामो फड्को मार्नुभयो जन्मथलो चितवन।
हजुर हजुर। हजुर।
बाल्य अवस्थालाई आज आएर फर्केर हेर्दाखेरि बाल्यकालको अनुभवलाई कसरी सम्झनामा राख्नु भएको छ यहाँले? हामी त्यही चितवनको यहाँको बाल्यकालतर्फ सम्झिन चाहन्छौँ पहिला।
नमस्कार, म डाक्टर सावित्री थापा गुरुङ। मेरो जन्मथलो फुलबारी 15, भरतपुर महानगरपालिका, अहिले पनि मंगलपुरमा मेरो घर छ। मंगलपुरको प्राथमिक स्कुलमा पढे। शिवनगरमा मैले हाई स्कुल पढे 8, 9, 10। अनि त्यसपछि मैले वीरेन्द्र क्याम्पसमा आइए र बीए गरेँ। अनि त्यसपछि म मास्टर पढ्न, त्यो बेलामा मास्टर अब थिएन त्यो बेलामा त्यहाँ, अनि मास्टर पढ्न म काठमाडौँ झरेँ। माइती मध्यम वर्ग कृषक परिवारबाट म आएको हुँ है। तर मेरो आमा बाउलाई चाहिँ छोराछोरी चाहिँ एकदम पढाउनु पर्छ भन्ने धोको उद्देश्य भएको हुनाले उहाँहरूले दुखै गरेर भए पनि पढाउनु भयो। मेरो आमा बुवा दुवैजना पढ्न लेख्न नजान्ने हो, हस्ताक्षर पनि गर्न नजान्ने हो मेरो बुवा मुवा। अनि दुवैजनाले पढाउन एकदम खोज्ने। अनि हामी जम्मा बुवाबाट 6 जना होइन, आमाहरू 2 जना हाम्रो, 5 जना छोरी 1 जना छोरा थियो हाम्रो। म पढ्दै गएँ, पढ्दै गएँ, मलाई एकदम पढ्न चाहिँ मन लाग्ने, पढ्दै गएँ होइन। मेरो भाइले ब्याचलर बीएसम्म पढ्यो। अब मेरो एकजना बहिनीले आइकमसम्म पढिन्, अरूले खासै पढेन होइन। जति पढ्नु चाहिँ मैले पढेँ। मलाई चाहिँ एकदम पढ्न मन लाग्ने। मेरो आमाले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। बाल्यकाल मेरो राम्रै थियो, किनभने जतिखेर पनि किताब समात्दै हुन्थ्यो भन्ने हुनुहुन्थ्यो कि मेरो आमा। सकेसम्म हामीलाई काम नलाउने,
आमाले पढ्न पाउनु भएन, तर आफ्नो सन्तानले पढ्दै रहउन् भन्ने इच्छा।
एकदम एकदम आमाको त्यस्तो, अब बुवाको पनि थियो, तर सहजीकरण गराउने त आमा हो होइन,
हजुर, हरेक कुरा सिकाउने, नजिक हुने होइन। हजुर,
नजिक हुने, अनि त्यसपछि पढिदियोस् भन्ने मेरो आमा हुनुहुन्थ्यो। हामीलाई काम नलाउने, तैपनि अब गाउँले जीवनमा अलिअलि काम त गर्नै पर्छ होइन, हल्का भात सात पकाउने, भाँडासाँडा माझ्ने यताउता होइन, कहिलेकाहीँ घाँस पनि काट्ने त्यस्तो काम पनि हामीले गर्यौँ होइन। अनि कहिलेकाहीँ भैँसी चराउन जाने त्यस्तो काम पनि गर्यौँ होइन, तर सधैँ होइन, अब कहिलेकाहीँ। तर रमाइलो थियो, बाल्यकाल रमाइलो थियो। अनि पढ्न गइन्थ्यो, आइन्थ्यो होइन। अब
त्यति बेला के भन्छु जस्तो लाग्थ्यो पढ्दै गर्दा, त्यस्तो के?
त्यो बेला मलाई चाहिँ एकजना मेरो गाउँले भनौँ न फुपाजु पर्नेले पाइलट पाइलट भन्नुहुन्थ्यो, अनि पाइलट बन्न पाए हुन्थ्यो भने जस्तो आउँथ्यो मेरो दिमागमा क्या, अरू ठुलो थिएन।
हजुर
अनि तर अलिक पछि बुझ्दै जाँदा चाहिँ डाक्टर पढ्ने भन्ने मेरो उद्देश्य थियो होइन। तर डाक्टर चाहिँ डाक्टर म बने, तर पीएचडी डाक्टर बने।
हजुर
हजुर
हजुर, शिक्षा आर्जन गर्दै जाँदा बाटो आफै कोरिँदो रहेछ होइन?
हो, यही बन्छु भनेर हुँदैन, त्यो गर्दै जाँदा अब कता पुगिन्छ, अनि त्यसपछि अलिक बुझ्ने भएपछि अनि बल्ल बाटो पहिलाइन्छ
आमाको सन्तानलाई पढाउने, उच्च शिक्षा हासिल गरेको हेर्ने इच्छा पूरा भयो।
भयो। म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त भएर 4-5 महिनासम्म हुँदासम्म आमा हुनुहुन्थ्यो। आमाले त्यो पनि देख्नुभयो होइन, आमा खुसी हुनुभयो। अब आमालाई त्यस्तो के हो पोस्ट भन्ने पनि त्यति थाहा हुन्थेन होइन। जस्तो अब होइन 8 कक्षामा थर्ड भएँ होइन, अनि आमा म त तेस्रो भएँ भने, तेस्रो भने आमाले पुच्छा भन्ने सम्झिनु भएछ, ए त्यस्तो पुच्छा पनि हो नि भनेर त्यसरी भन्नुहुन्थ्यो होइन।
हजुर, ए हजुर हजुर।
आमालाई अब खुसी त हुनुभयो, आमालाई त अब यो मान्ने पद आमा भन्ने त थाहा थिएन, जे होस् छोरी ठुलो ठाउँमा पुगी भन्ने भयो, आमा खुसी हुनुभयो होइन। तर धेरै समयसम्म आमालाई अब आमासँग बस्न पाइनँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इतिहासकै पहिलो महिला आयुक्त पनि बन्नुभयो।
हजुर
लामो समयसम्म रतनराज्य क्याम्पसमा राजनीतिक शास्त्रको विषयमा यहाँले सहप्राध्यापकको रूपमा त्यहाँ पनि कार्यरत रहनुभयो होइन।
हजुर हजुर हो हो हो
विभिन्न अब यस्तै राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोगको आयुक्तको रूपमा पनि कार्य गर्नुभयो।
आयो हजुर
र यी कार्यहरू गर्दै आउँदाखेरि विभिन्न संघ संस्थासँग आबद्ध रहँदै होइन, विभिन्न पदीय दायित्व नीति निर्णायक तहमा पहुँचमा रहँदाखेरि त्यो पदीय दायित्व निर्वाह गर्दै आजको दिनसम्म आउँदाखेरिको यो एउटा लामो अनुभव छ होइन।
हजुर हजुर
यो लामो अनुभवमा लाई हामी आज क्रमैसँग जोड्दै लानेछौँ।
हजुर हजुर।
आज भोलिको दिन चाहिँ यहाँको कसरी व्यतीत हुँदैछ?
अहिले म रिटायर्ड हुँ, 3-4 वर्ष भयो। तर पनि मलाई काठमाडौँ युनिभर्सिटीमा रिसर्च कमिटी मेम्बरको जिम्मेवारी दिएको छ। त्यो चाहिँ पार्ट टाइम जस्तो भने उहाँहरूले बोलाएको बेलामा जाने, पीएचडी प्रपोजलहरू, पीएचडी थेसिसहरू उहाँहरूले डिफेन्स गर्नुहुन्छ, त्यसमा एक्सपर्टिजको रूपमा म जान्छु, त्यो काम छ। अनि घरमा अब लेखपढ गर्ने, अब मेरो चाखको विषय लेखपढ गर्ने विषय त छँदैछ, लेखपढ पनि मेरो हुन्छ होइन।
हजुर
अरू त राम्रै बितिरहेछ। अब नातिनी छ एउटा, नातिनीसँग पनि खेल्छु
हजुर, अघिसम्म हामी आमाको कुरा गर्दै थियौँ होइन।
अहिले त हजुरआमा।
यहाँ आमाको भूमिका निर्वाह गर्दै गर्दै हजुरआमाको भूमिकामा हुनुहुन्छ र अवकाश पछिको जीवनमा पनि कुनै न कुनै रूपमा कार्यक्षेत्रसँग जोडिनु भएको छ विज्ञको रूपमा।
हजुर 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 हजुर
यो लामो अनुभवलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ म्याम? एउटा जुग नै बित्यो नि त होइन।
हो हो
महिलाहरूले शिक्षा आर्जन गर्नु भनेको ठुलो कुरा हो भन्ने अवस्थामा भइरहँदा यहाँले शिक्षा आर्जन गर्नुभयो, त्यो पनि विवाहपछि पनि उच्च शिक्षालाई निरन्तरता दिनुभयो, त्यो पनि फरक फरक राष्ट्रमा यहाँले शिक्षा आर्जन गर्नुभयो।
हो हजुर।
त्यो सबै दिनलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
एकदम मेरो लागि मै प्रमाण हो, छोरीले मौका पायो भने गर्न सक्छ भन्ने।
हजुर
तर अब मौका पाउनलाई परिवारको then हुन्छ होइन। जस्तो मैले तपाईँलाई आमा बुवाको होइन, विशेष गरी आमाको भूमिकाको बारेमा भने, सानो छँदा आमाको भूमिका ठुलो रह्यो। अनि त्यसपछि म विवाह भएर गइसकेपछि मेरो श्रीमानले हरेक तरहको सहयोग गर्नुभयो। उहाँको सहयोग नभएको भए मैले अब दुईटा छोराछोरी छोडेर म बोत्सवाना एक वर्ष बसेर पढेँ। त्यस्तै गरेर म नर्वेमा गएर पनि 1988मा, त्यो बेला मेरो छोरा मात्रै थियो, त्यो छोरा मेरो श्रीमानले अब जिम्मा नलिएको भए मलाई गाह्रो हुन्थ्यो। अनि त्यहाँ बसेर पनि मैले पढेँ। त्यसपछि फेरि विद्यावारिधि गर्न जाँदा पनि यहाँ घरमा घर परिवार सबै मेरो श्रीमानले हेरिदिएको भएर, घर परिवारको जिम्मा लिइदिएको भएर म गएर पढ्न सकेँ। ओभरअल म 8 वर्ष बाहिर बसेर पढेँ। त्यसमा पुरा भूमिका मेरो श्रीमानको रह्यो, किनभने त्यो मास्टर पछिको मेरो पढाइ 8 वर्षको मास्टर पछिको हो।
हजुर,
त्यो सबैमा मेरो श्रीमानको एकदम ठुलो मद्दत, महत्वपूर्ण सपोर्ट रह्यो। त्यसैले मलाई के लाग्छ भने मान्छेलाई अगाडि बढ्न आफ्नो त साहस, धैर्य अनि त्यसपछि केही गर्ने दृढ इच्छा त हुनैपर्छ, त्यसमाथि परिवारको सहयोग पनि चाहिन्छ।
परिवारको सहयोग र साथको कत्रो ठूलो भूमिका हुन्छ छोरीहरूको जीवनमा, छोराछोरी सबैको जीवनमा।
एकदम। हजुर।
विशेष त हाम्रो सामाजिक संरचनालाई अहिलेसम्म हेर्दाखेरि छोरीको जीवनको लागि पनि एउटा छोरीले अवसर पाउने हो भने अवसरको पनि हामीले हाम्रा दिदीबहिनी आमा छोरीहरूले चाहिँ सक्दो सदुपयोग गर्न सक्नुपर्छ भन्ने एउटा उदाहरण यहाँ पनि हो नि, होइन?
हो
पाएको अवसरलाई सदुपयोग पनि गर्न सक्नु पर्यो।
हो।
र विवाहपछि महिलाको जीवन, हाम्रो आमा दिदीबहिनी छोरीहरूको जीवन मोडिन्छ भनेर भनिन्छ र त्यति बेला पनि पारिवारिक साथ पायो भने अध्ययनको विषय होस्, कार्यक्षेत्रको विषय होस्, त्यसले निरन्तरता प्राप्त गर्दो रहेछ भन्ने उदाहरण पनि यहाँ हुनुहुन्छ।
हजुर।
उच्च शिक्षा हासिल गर्ने त्यो निरन्तरता बिहापछि यहाँले भन्नुभयो आफ्नो जीवन साथीबाट पाएँ भनेर, होइन?
एकदम हजुर।
आज यहाँसँग यो कुराकानी गरिरहँदाखेरि यहाँको यो उच्च शिक्षा, यो विभिन्न विषय, कानून, शिक्षा, जनसंख्या, दिगो विकास, अन्तर्राष्ट्रिय विकास, सार्वजनिक नीति, राजनैतिक शास्त्र, यी यसमा अब स्नातक, स्नातकोत्तर, विद्यावारिधि गरेर एउटा विज्ञको रूपमा आज यहाँ कार्यरत हुनुहुन्छ, होइन?
हजुर।
पारिवारिक साथ भयो भने बिहा अघि, विवाह पश्चात, होइन, अथवा जुनैसुकै मोडमा पनि आफ्नो परिवारको साथ भयो भने त्यो साथ शक्ति बन्दो रहेछ र अगाडि बढ्न सकिँदो रहेछ। यहाँको जीवनी एउटा त्यसकै उदाहरण हो भन्दा पनि फरक नपर्ला।
एकदम एकदम एकदम।
हजुर। अनि यहाँको कुरा गर्दाखेरि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 6 वर्ष आयुक्तको रूपमा यहाँले आफ्नो कार्यकाल पूरा गर्नुभयो सफलताका साथ, होइन?
हजुर हजुर।
आयोगको इतिहासमै पहिलो महिला आयुक्तको रूपमा यहाँले भूमिका निर्वाह गर्दाको अनुभव कस्तो रह्यो म्याम?
हो हो। मेरो अनुभव आयुक्त हुँदाखेरि मलाई एकदमै भेदभावको महसुस भयो के। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको एकदमै शक्तिशाली संवैधानिक आयोग हो। त्यसले अब भ्रष्टाचारलाई अब कारवाही गर्ने भएको हुनाले अब एकदम शक्तिशाली संस्था थियो।
हजुर
तर अब त्यो संस्थामा कहिले महिला नगएको हुनाले होला अलि नपत्याएको जस्तो, होइन, कर्मचारीहरूले नपत्याएको जस्तो, बाहिर हिँड्दा पनि यसो गाडी साडीमा हिँड्दा पनि म यदि श्रीमानसँग हिँडेको छ भने श्रीमानलाई नमस्कार गर्ने, मलाई नगर्ने, किन म आयुक्त होला भन्ने उनीहरूले सोच्दै सोच्दैन थियो, होइन।
हजुर हजुर
अब हाम्रो हुन्छ नि गार्ड सार्ड, अब सेक्युरिटीहरूले पनि अलि जस्तो पुरुष आयुक्तलाई जस्तो किसिमको व्यवहार गर्थ्यो, मलाई अलिक फरक व्यवहार गरे जस्तो लाग्थ्यो, होइन।
हजुर हजुर
इभन कर्मचारीहरूमा पनि मलाई चाहिँ अलिकति भेदभाव भएको जस्तो। पछि गएर त मैले आफूले चाहिँ आफूलाई प्रुभ गर्दै गएँ, त्यसपछि अलि त्यो भेदभाव कमी भयो। तर जुन हामीले चाहिँ महिला भएको हुनाले जुन भेदभाव हामीले भोग्छौँ सानैदेखिको, त्यो भेदभाव चाहिँ मैले त्यहाँ पनि भोगेँ। यद्यपि मैले आफूलाई सफल प्रमाणित गरेँ। हामीसँगै आएको सबै जुन आयुक्तहरू हुनुहुन्थ्यो ती उहाँहरू एक वा अर्को कारणले अब अलिक पहिले जानुभयो। सुरुमा म 6 वर्ष मेरो बित्यो, होइन, म भूमिका निर्वाह गरेँ।
हजुर, आफ्नो पदीय दायित्व सफलताका साथ पूरा गर्नु। हजुर, अहिले पनि महिलाहरूले आफ्नो क्षमतालाई प्रमाणित गरेर देखाउनु नै पर्ने अवस्था छ र त्यो मात्र होइन, हरेक क्षेत्रमा अहिले चुनौती छ, तर त्यो चुनौतीलाई खेपेर अगाडि बढ्नु अहिलेको आवश्यकता, बाध्यता दुवै हो र त्यो दुवै आवश्यकता र बाध्यतालाई दायित्व मानेर हाम्रा आमा दिदीबहिनी छोरीहरू विभिन्न क्षेत्रमा हिजोसम्म पुरुषको वर्चस्व रहेको क्षेत्रहरूमा अहिले सहभागिता बढ्दैछ नि त, होइन? यसलाई चाहिँ कसरी लिनुभएको छ?
हामीले आफूलाई हामी सक्छौँ भन्ने प्रमाणित गर्न पुरुषभन्दा 2 गुणा, कम्तीमा 2 गुणा मेहनत गर्नुपर्छ।
हजुर
पुरुषलाई एक भनौँ न मेहनत गरे पुग्छ भने हामीले 2 गर्नुपर्छ।
त्यो म मेरो अनुभवले बताएको कुरा। जस्तो मैले सुरुमा म अब भनौँ न, अब सब मैले धेरै अब मास्टर पनि गरिसकेका थिएँ, दुई तिनवटा, अनि दुई तिनवटा ब्याचलर गरिसकेका थिएँ, पीएचडी विद्यावारिधि गर्नै पर्छ भन्ने पनि थिएन। तर मैले के देखेँ भने मैले मेरो अगाडि डाक्टर झुन्डाएन भने, मतलब विद्यावारिधि गरेन भने मलाई पत्याउँदैन राज्यले भन्ने हिसाबले नै मैले गएको हो होइन। मलाई प्रोफेसर पनि बन्नु थियो, त्यो पनि त राज्यले पत्याउने कुरा हो नि त होइन।
हजुर, हो।
यद्यपि मैले त्यो प्रोफेसरको इन्टरभ्यू दिन पाइनँ आयुक्तमा गएको हुनाले। त्यही भएर हरेक महिलाले केही गर्छु भन्यो भने त्यहाँ 2-4 गुणा बढी नै गर्नुपर्छ केटाले भन्दा। मेरो अनुभवमा केटाले भन्दा बढी मेहनत गर्नुपर्छ त्यही पदमा पुग्न अनि त्यही सफल हुन। किनभने अब महिलाले सक्छन् भन्ने नै सोच्दैन क्या।
हजुर
महिलाले सक्छन्, महिलाले पनि गर्न सक्छन्, महिला पनि साहसी हुन्छन्, महिला पनि बहादुर हुन्छन् भन्ने छैन। केले अब हाम्रो ब्रटअप जुन छ नि, हामीलाई जसरी हुर्काइयो।
हजुर, हाम्रो सामाजिक संरचना, सोच, व्यवहार होइन, परम्परागत सोच, यिनीहरूले पनि र पुरुष सत्तात्मक सोचले पुरुष र महिला दुवैलाई नै प्रभावित पारिरहेको छ नि त अहिले।
हजुर हजुर हो, तपाईँले मलाई सम्झाउनु भयो यो पितृसत्ताको कारणले महिला कमजोर हुन्छन्, सक्दैनन्, पुरुष बलियो हुन्छन्।
हजुर हजुर,
पुरुष भनेको गर्न सक्ने हो, जहाँ पनि जान सक्ने, लडाईँ पनि गर्न। अब हामीलाई लडाईँ गर्न सिकायो भए त हामी पनि सक्थ्यौँ नि, नसक्ने त होइन नि।
होइन, सिकाएकोहरूले लडाईँ लडे पनि त नि होइन म्याम?
लडाईँ पनि लडे देखिहाल्नु भयो होइन, माओवादी युद्धको उदाहरण देखिहाल्नुभयो होइन।
हजुर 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 हजुर, उदाहरण सशक्त रूपमा होइन।
त्यो त जसरी बढाइयो, हुर्काइयो त्यसरी नै त्यो मान्छे त्यो तयार हुन्छ क्या त्यस्तोमा।
हजुर,
त्यही भएर यस्तो एकदम कमल हुन्छ, यहाँ रुन्छ, यहाँ अब हामीलाई त्यस्तै सिकायो, हामी त्यस्तै गर्यौँ होइन। अब त्योभन्दा उता सिकायो भने त्यस्तो पनि जस्तो सिकायो त्यस्तै हुन्छ।
हाम्रा आमा दिदीबहिनी छोरीहरूले यसलाई प्रमाणित गरेर पनि देखाइरहनु भएको छ।
हजुर
अहिले महिला सहभागिता निरन्तर रूपमा बढ्दैछ। हामी स्वास्थ्य क्षेत्रमा हेरौँ कि होइन, बैंकिङ क्षेत्रमा हेरौँ कि शिक्षा क्षेत्रमा हेरौँ कि होइन, हरेक क्षेत्रमा स्वास्थ्य स्वयंसेविकाहरूको भूमिका कम छ त होइन।
हो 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 एकदम एकदम एकदम
उहाँहरूले सानो एउटा अवसर पाउनु भएको थियो, तर आफ्नो समाजलाई नै परिवर्तन, आफ्नो परिवारलाई नै, हाम्रो आमा समूहहरूमा सहभागी हाम्रो आमाहरूको कुराहरू हेरौँ, सानो सहयोगले उद्यममा लागेर होइन, उद्यमशीलतामा लागेर सानो अवसर पाएका हाम्रा दिदीबहिनीहरूले आफ्नो सफलता उच्च स्थानमा पुर्याउनु भएको छ।
हो
भनेपछि सबैभन्दा ठूलो साथ, सहयोग, अवसर रहेछ, पहुँच र सहभागिता रहेछ।
हो
यो साथ, सहयोग, अवसर, सहभागिता, पहुँच घर घरमा पुगोस्, हाम्रो छोरीहरूको हरेक जीवनसम्म पुगोस्। हामी कार्यक्रमबाट यही अपेक्षा पनि राख्छौं र यही अपेक्षासँगै गरे सकिन्छ र छोरीहरूले गरेका छन्। र हाम्रा आमा दिदी बहिनीहरूको, महिलाहरूको योगदानको, पहिचानको कदर र उहाँहरूको जीवनीको यो सम्मान स्वरूप पनि हामीले कार्यक्रम आजका नारीमा उहाँहरूको यो अनुभवलाई यहाँहरूमाझ सुनाउँदै आएका छौं। र यो समय यहाँहरू सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल सुनिरहनु भएको छ र महिला सवालमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको यो कार्यक्रम पनि हो, यो प्रस्तुति पनि हो कार्यक्रम आजका नारी। र कार्यक्रम आजका नारीमा आज हामी कुराकानी गरिरहेका छौं प्राध्यापक डाक्टर सावित्री थापा गुरुङसँग, जसले शिक्षा क्षेत्रमा एउटा फड्को नै मार्नुभयो होइन।
हजुर
विभिन्न विषयमा कानून, शिक्षा, जनसंख्या, दिगो विकास, अन्तर्राष्ट्रिय विकास, सार्वजनिक नीति, राजनैतिक शास्त्र, यसमा उच्च शिक्षा हासिल गर्नुभयो राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरसम्म र लामो समयसम्म सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्थ्यो भने विभिन्न आयोगमा आयुक्तको रूपमा उहाँले निर्वाह गर्नुभएको भूमिकालाई पनि हामी आज सम्झन चाहन्छौं।
हजुर
आज हामीले कार्यक्रममा उहाँको अनुभवलाई यहाँहरूमाझ सुनाइ पनि रहेको छौं। सावित्री म्याम, यहाँ विवाहपछि यहाँले शिक्षा, उच्च शिक्षा आर्जन गर्नुभयो, जीवन साथीको श्रीमानको असाध्यै राम्रो साथ सहयोग पायो।
निरन्तर
8 वर्ष त वैदेशिक भूमिमा नै शिक्षा हासिल गर्दाखेरि व्यतीत भयो।
हजुर
छोराछोरी घर परिवारको दायित्व सरले नै सम्हाल्नु भयो होइन।
श्रीमानले निर्वाह गर्नुभयो।
यहाँको अन्तर्जातीय विवाह होइन, परिवारले पहिला नस्वीकारेको अवस्था, असल जीवन साथी हुनु पर्दो रहेछ, जातले केही पनि गर्दो रहेछ भन्ने एउटा यहाँ उदाहरण पनि हुनुहुन्छ।
हजुर एकदम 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 गर्दैन।
के भन्नुहुन्छ?
मलाई लक्ष्मीप्रसाद देवकोटाको मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्ने सम्झना आयो।
जातले हुँदैन। हजुर
त्यो मेरोमा लागू हुन्छ। मेरो श्रीमान गुरुङ हुनुहुन्छ, म थापा छेत्रीको छोरी हुँ। अब हाम्रो भनौँ न एक किसिमले हाम्रो संस्कृतिको अनुसार अब बाहुन छेत्री ठुलो जात यहाँ उहाँ भन्ने त्यस्तो जुन चलन थियो त्यसले मलाई केही फरक पारेन होइन। मलाई मन पर्यो, मेरो श्रीमानसँग मेरो प्रेम भयो। प्रेम भएपछि हामी दुवैले विवाह गर्ने निर्णय गर्यौं, प्रेम विवाह गर्यौं, कोर्ट म्यारिज गर्यौं।
प्रेम विवाह नै गर्नुभयो। हजुर
अनि मेरो श्रीमान गुरुङ, नरेन्द्र कुमार गुरुङ मेरो श्रीमान, अनि म अब सावित्री थापा थिएँ, अब गुरुङ लेख्छु होइन।
हजुर
हामी दुईजना सँगै पढ्या हो अनि इन्टरकास्ट म्यारिज हो। कोर्ट म्यारिज भइसकेपछि त्यो बेलामा भित्राउने भन्ने चलन थियो। 3 वर्षपछि मात्रै हामीलाई आमा बुवाले मेरो बच्चा भएपछि भित्राउनु भएको हो। घरतिर अलि उदार हुनुहुन्थ्यो हाम्रो उहाँहरू पनि कृषक फ्यामिली नै हो। मलाई त्यति धेरै गाह्रो परेन। मेरो छोराछोरी दुईटा, एउटा छोरा बिहा भइसक्यो, नातिनी छ, अनि एउटा छोरी बिहा भएको छैन।
हजुर
त्यसपछि पनि मेरो अध्ययन रोकिएन। त्यसपछि पनि मैले अध्ययन गर्दै गएँ, गर्दै गएँ। अनि त्यसपछि मैले ब्याचलर अफ ल बीएल पनि गरेँ, बीएड पनि गरेँ। अनि त्यसपछि युएनएफपीए स्कलरसिपमा 1997-98मा post graduate diploma in population and sustainable development गर्न गएँ बोत्सवानामा। त्योभन्दा अगाडि नै 1988मा समर कोर्स गर्न इन्टरनेसनल डेभलपमेन्ट स्टडिज मा अध्ययन गर्न international summer school university of ओस्लोमा गएँ। मास्टर इन पब्लिक पोलिसी गर्न चाहिँ अस्ट्रेड स्कलरसिप अन्तर्गत अस्ट्रेलिया गएँ। त्यसपछि पीएचडी मेरो जवाहरलाल नेहरू युनिभर्सिटी। विद्यावारिधि मैले राजनीतिक दलहरूमा समावेशीकरण र बहिष्करण विद्यावारिधि गर्नलाई पढाउँदा पढाउँदै गएको, मेरो अध्ययन विधामा गएको। त्यसै बीचमा राज्य पुनर्संरचना सुझाव उच्च स्तरीय आयोग, राज्यलाई कसरी संघीयतामा लैजाने भन्ने सुझाव दिने आयोग थियो। त्यो 9 सदस्यीय आयोगमा म सदस्य भएर काम गरेँ। मलाई अब माइतीमा अलिकति अप्ठ्यारो भयो होइन। यता घरमा पनि अब जस उहाँहरूको पनि सबैले आफ्नो जातमै होस् भन्ने अब चाहनुहुन्छ, त्यस्तै थियो होला सायद होइन। तर पनि उहाँहरूले मलाई स्वीकार्नुभयो, यता घरतिर पनि स्वीकार्नुभयो, माइतीतिर पछि गएर स्वीकार्नुभयो। तर एउटा कुरा के हामीले बुझ्नुपर्छ भने यदि हामी आत्मनिर्भर छौँ, इन्डिपेन्डेन्ट छौँ र केही गरेर देखाउन सक्छौँ भने परिवारले पनि ओहो भनेर चाहिँ भन्दो रहेछ। पहिला नै यसले के गरी भनेर नस्वीकार्नेले पनि पछि स्वीकार्छ, किनभने हामीले त गरेर देखायौँ नि त होइन होइन होइन।
हजुर पक्कै। हजुर हजुर
बिहा मात्रै गरेन कि जीवनमा उदाहरण बनेर देखाएपछि हरेकले स्वीकार्न कर लाग्दो रहेछ।
हजुर।
पछि अब सबैले एकदम दुवै हातले स्वीकारे मलाई होइन, यतातिर पनि स्वीकारे। अब अहिले त धेरै कुरा चेन्ज भइसक्यो। अहिले त अब बिहे पनि अब कार्डै छापेर पनि अन्तर्जातीय बिहा हुन्छ होइन। हाम्रो पालामा त्यस्तो थिएन।
खास के फरक पर्छ र होइन म्याम, असल मान्छे असल हुनु पर्यो।
हजुर हजुर,
हामी त नेपाली नेपाली हुनु नि त होइन, यसमा त के भएर होइन।
एकदम एकदम हजुर
अहिले अन्तर्राष्ट्रिय स्तरसम्म हाम्रो सम्बन्ध विस्तार भइसकेको अवस्थामा हरेक महिलाको जीवन घर परिवारसँग कति अन्तर सम्बन्धित रहेको हुन्छ, साथ र सहयोगको कत्रो ठूलो भूमिका हुन्छ नि त होइन।
भइसक्यो। हजुर हो, एकदम एकदम एकदम
साथ र सहयोग हुँदा र नहुँदा कति फरक पर्छ आफ्नो कार्यक्षेत्रमा पनि। यो धेरैको अनुभव पनि यहाँले पनि सुन्नुभएको होला नि होइन म्याम।
हो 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 हो।
परिवारबाट सहयोग र साथ हुने र नहुँदाको धेरै फरक हुन्छ। हामी त सबै हाम्रा छोरीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई त्यो अवसर जुटोस्। अनि कतिपय गाह्रो पनि छ नि त, शिक्षा आर्जन गर्दै कार्यक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्दै फेरि घर आएपछि दायित्व पनि पूर्ण रूपमा निर्वाह गरिदियोस् भन्ने एउटा अपेक्षा पनि रहन्छ परिवारको होइन। कहिलेकाहीँ त्यो दोहोरो तेह्रो भूमिका निर्वाह गर्दाखेरि अलिकति बोझिलो जस्तो पनि, अलिकति गाह्रो जस्तो पनि,
गाह्रो त मलाई प्रशस्त भएको हो। मैले धेरै सङ्घर्ष गरेको हो होइन। जस्तो हाम्रो साथीहरू यहीँ काठमाडौँको होइन, अब साथीहरूको चाहिँ के थियो भने पढाएपछि अनि त्यो पढाएर लगेको तलब चाहिँ उनीहरूले हरेक महिना सुन जोड्ने त्यस्तो त्यस्तो किसिमको भनौँ न
आफ्नो इच्छा रहर पूरा गर्ने।
इच्छा रहर पुरा गर्ने हुन्थ्यो भने मेरो चाहिँ मैले गएर परिवार नै पुरै सम्हाल्नु पर्थ्यो। मैले जुन कमाउँथेँ नि, मेरो कमाएको पैसाले मैले परिवार पाल्नु पर्थ्यो होइन। किनभने मेरो श्रीमान पनि काम त गर्नुहुन्थ्यो, तर पनि त्यस्तो रेगुलर जब भनेर गर्नुहुन्थ्यो। उहाँ अलिकति एक किसिमले समाजसेवा गर्ने मान्छे हुनुहुन्थ्यो। त्यही भएर मैले कमाएको पैसा मैले कहिले पनि मेरो रहर पुरा गर्नलाई मैले प्रयोग गरिनँ।
मेरो परिवारलाई नै मैले अब साथ दिएँ। जस्तो मेरो श्रीमान जेठो छोरो हुनुहुन्थ्यो, अनि मेरो श्रीमान जेठो छोरो भएको हुनाले मसँग देवर नन्दहरू पनि बस्नुहुन्थ्यो। अनि मैले उहाँहरूलाई पनि पुरा सहयोग गरेँ होइन, पढाउनदेखि लिएर पछि बिहा गर्न समेत मैले सहयोग गरेँ। म र मेरो श्रीमानले। त्यस्तै मेरो छोराछोरीको त आफ्नै जिम्मेवारी भइहाल्यो। त्यही हुनाले मैले कमाएको कुनै रहरमा चाहिँ मैले त्यस्तो सुन जोड्ने या उहाँ भन्ने मेरो कहिले आएन, मेरो मनमै आएन।
हजुर, हामी त यति बेला नै यो पनि भन्छौँ कि एउटा परिवारको महिला शिक्षित हुनु भनेको आर्थिक रूपले होइन, आत्मनिर्भर जीवनको लागि पनि कत्रो ठूलो यो एउटा भूमिका त निर्वाह हुने रहेछ नि त होइन।
हजुर हजुर, हो हो हो
क्षमतावान आमा दिदी बहिनी हुनु भनेको, जीवन सङ्गिनी हुनु भनेको त परिवारको लागि, घर परिवारको लागि, समाजको लागि, राष्ट्रकै लागि बलियो एउटा आधार हो नि त। यो कुरालाई पनि हामीले बिर्सिनु हुँदैन जस्तो लाग्छ।
एकदम हो
आज यहाँसँग कुराकानी गरिरहँदा यो पनि हामीले भन्न चाह्यौँ होइन।
हो हो। एकजना ठुलो विद्वान मलाई एउटा शिक्षित आमा देऊ, म तिमीलाई एउटा विकसित समाज दिन्छु भन्ने यस्तै किसिमको जुन भन्नुभएको छ, भनाइ भनौँ न, त्यो चाहिँ एकदम साँची हो जस्तो लाग्छ मलाई।
हजुर
मलाई आफ्नो उदाहरणले पनि र अरू प्रशस्त।
हजुर, यहाँको आमाले कहिले पनि विद्यालय टेक्न पाउनु भएन, शिक्षा आर्जन गर्ने अवसर पाउनु भएन, तर त्यो आमाले सन्तानलाई शिक्षा दिनुपर्छ भन्ने कुराले त कत्रो ठूलो भूमिका निर्वाह गर्यो भने एउटा शिक्षित आमाले आफ्नो सन्तानलाई कतिसम्म अगाडि बढाउन सक्छन्, यो हामीले सोच्नै पर्ने कुरा हो नि त नि होइन।
हजुर भने हो हो, एकदम एकदम एकदम
हजुर, यहाँसँग यो कुराकानी गरिरहँदाखेरि कतिपय हाम्रा दिदीबहिनीहरूले होइन, व्यस्तताको कारण, घरायसी दायित्वको कारण आफ्नो कार्यक्षेत्रमा गएर कुनै कामहरू गर्न नपाएको त्यो एउटा गुनासो होइन, समयको तालमेल मिलाउन नसकेको त्यो एउटा कुराहरू पनि आइरहेको छ नि त होइन। कार्यक्षेत्रमा जुट्नु होइन, आफ्नै कमाइ हुनु नहुनुमा त फरक पर्छ नि त होइन।
धेरै फरक पर्छ। मलाई एउटा सम्झना छ, म एउटा महिलाको सशक्तिकरण सम्बन्धी वर्कसपमा भाग लिन जाँदा यहीँ नजिकै हो सिन्धुपाल्चोक, अनि त्यहाँ चाहिँ धेरै जसो महिलाहरू डोकोमा किताब कापी हालेर आउनुहुन्थ्यो। दिनभरि हामीसँग पढ्नु, वर्कसपमा पाठहरू लिनुहुन्थ्यो। अनि त्यसपछि अनि बेलुका अनि फेरि घाँस काटेर अनि जानुहुन्थ्यो। मतलब कति धेरै सिक्ने इच्छा, हजुर जानुहुन्थ्यो।
त्यो डोकोमा घाँस भरेर जानुहुन्थ्यो घर फर्किँदा।
अनि कति धेरै सिक्ने इच्छाहरू मैले देखेको छु, गाउँ गाउँमा जाँदाखेरि देखेको छु। पढ्नुपर्छ भन्ने उनीहरूलाई परेको पनि हो। यदि उनीहरूलाई चाहिँ सानैदेखि भनौँ न, जस्तो मैले अपर्च्युनिटी पाएँ, मौका पाएँ, त्यस्तो मौका पाए भने धेरैले गर्न सक्छन्। त्यस्तो मौका पाए भने उहाँहरूले गर्न सक्नुहुन्छ जस्तो मलाई एकदम विश्वास लाग्छ।
हजुर, चाहना हुनु पर्यो सम्मानित जीवनको लागि, आत्मनिर्भर जीवनको लागि, स्वतन्त्र जीवनको लागि हामीले गर्नै पर्ने हुन्छ।
चाहना। हजुर
यसको अर्थ यो पनि नलागोस् कि हाम्रा घरमा रहेर जो आमाको दायित्व होइन, जीवन साथीको दायित्व, बुहारीको दायित्व, छोरीको दायित्व निर्वाह गरिरहनु भएको छ, उहाँको कामको पनि सही मूल्याङ्कन हुनुपर्छ भन्छौँ हामी होइन। त्यसमा पनि ठूलो एउटा दायित्व त छँदैछ नि होइन म्याम।
हजुर हजुर
यहाँसँग कुराकानी गरिरहँदा आज कार्यक्रम आजका नारीमा हामी एउटा विषयलाई त छोड्न सक्दैनौँ। जसो यहाँले विद्यावारिधि गर्ने क्रममा थुप्रै विषयमा स्नातक स्नातकोत्तर गर्नुभयो। यहाँले विद्यावारिधि गर्ने क्रममा यो राजनीतिक शास्त्र अन्तर्गत समावेशीकरण र बहिष्करण यो राजनैतिक पार्टी दलहरूको त्यो विषयलाई लिएर गर्नुभएको थियो होइन।
हजुर हजुर हो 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 हो।
राजनीतिमा महिला सहभागिताको कुरा, पहुँचको कुरा, पार्टी यो दलभित्र महिला सहभागिता, समावेशीकरणको कुराहरू अहिलेको अवस्था कस्तो छ, कसरी हेरिनुपर्छ जस्तो लाग्छ?
राजनीतिक दलमा समावेशीकरण नभएको त होइन, छ होइन, बढ्दै पनि छ।
हजुर, छ।
रिजर्भेसन कोटा सिस्टम पनि लागू भएको छ। तर मलाई धेरै कुरा चाहिँ मलाई चित्त नबुझेको के भने जुन निर्णायक भूमिका छ नि त्यो महिलाहरूले खेल्न सकेको छैन। तपाईँले अहिले पनि हेर्नुहोस्, निर्णायक भूमिका होइन, जस्तो सरकार परिवर्तन गर्न पर्यो महिला त्यसमा देखिँदैन। जस्तो कुन कुन पार्टी मिलेर सरकार बनाउने त्यसमा महिलाको भूमिका देखिँदैन। अनि जस्तो अब कुन कुन मान्छेले टिकट पाउनु पर्छ भन्ने कुरामा पनि महिलाको भूमिका देखिँदैन। राज्य चलाउने मुख्य मुख्य विषयहरूमा अहिले पनि महिलाहरूले पुरुषलाई नै हेर्नुपर्ने हुन्छ। पुरुषले मलाई दान दिएको जस्तो क्या, टिकट दियो, ओहो उसले मलाई टिकट दियो, ऊ सक्षम भएर पाएको हो नि त टिकट, तर उसले आफूलाई दान दिएको अथवा दान पाएको जस्तो गरेर अहिले पनि चल्नु परेको छ। राजनीतिक दलमा अब केन्द्रीय सदस्य अनि त्यस्तै गरेर अब पदाधिकारीहरू पनि चयन हुन्छ, त्यसमा पनि महिलालाई एकदमै एकदमै अगाडि बढाउन राजनीतिक दलहरूले सकेको छैन। राजनीतिक दलमा पुरुषकै वर्चस्व छ, महिलाहरू संख्यामा आउँदैछन्, संख्या छ तर निर्णायक भूमिका छैन महिलाको, जुन हुनुपर्ने हो नि छैन।
हजुर,
अब यसले त धेरै फरक पार्छ नि।
यसले के फरक पार्छ?
अब महिलाहरू निर्णायक भूमिकामा नभइसक्दा महिलाहरूले के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरै देखिँदैन के, हैन?
हजुर
उहाँहरूले निर्णायक भूमिका खेल्न पाएको भए हुन त राष्ट्रपतिसम्म पनि नभएको होइन, भएकै हो, होइन? अनि त्यस्तै गरेर सभामुख भनौँ न अब प्रधान न्यायाधीशसम्म पनि भएकै हो।
हजुर,
तर पनि एउटा जुन से हुन्छ नि भनाइ, यो हुनुपर्छ भन्नेमा महिला पुगेको जस्तो मलाई लाग्दैन। महिलाको संख्या बढेको छ तर महिलाको निर्णायक भूमिका
शासन आसन भाषण भन्छन् होइन, शासन आसन र भाषणमा महिला हुनु पर्यो भनेर भन्ने कुरा जुन चाहिँ हामीले समावेशिताको कुरा गर्यौं र संविधानमा जुन कुरा लेखिएको छ सहभागिताको कुरा होइन, यो कुरालाई पनि पूर्णता सबै ठाउँमा दिनु पर्यो र पूर्णता पुर्याउनकै लागि पूर्णता दिने होइन कि यसमा महिलाको सहभागिता, महिलाहरूको आवश्यकता, महिलाहरूको दायित्व, महिलाको सहभागितालाई बिर्सनु मिलेन कुनै पनि क्षेत्रले।
हो हो, उनीहरूलाई निर्णायक भूमिका दिन सक्नुपर्छ।
हजुर
उनीहरूलाई दान दिएको जस्तो ए समावेशीकरण ल ल्याइदिउँ न त, अथवा जनजाति ल्याइदिउँ अथवा दलित ल्याइदिउँ भन्ने होइन कि उनीहरूलाई उनीहरूको अधिकारको रूपमा अगाडि बढाउनु पर्यो। त्यो ठाउँ उनीहरूको पनि हो, किनभने उनीहरू पनि जनता हुन्, उनीहरू पनि यो देशका नागरिक हुन्, उनीहरूले पनि निर्णायक भूमिका खेल्न सक्छन् भन्ने अझै पनि मुख्य मुख्य निर्णायक पुरुषहरू अथवा राजनीतिक दलका व्यक्तिहरूमा अझ पनि पुगेको छैन जस्तो मलाई लाग्छ।
हजुर हजुर, यो देशका नागरिक महिला पनि हुन् होइन, महिला मात्र होइन, लैङ्गिक अल्पसंख्यक, यौनिक अल्पसंख्यकहरूको समूहलाई पनि हामीले भुल्न मिल्दैन र पुरुषको मात्र वर्चस्व होइन कि आधाभन्दा बढी संख्या ओगटेका महिलाहरूको क्षमतालाई, उहाँहरूको योगदानलाई, उहाँहरूको भूमिकालाई, उहाँहरूको सहभागितालाई यदि हामीले त्यसलाई आत्मसात गर्न सकेनौँ भने हाम्रो दिगो विकासको लक्ष्य अधुरो अपुरो पो रहन्छ कि?
हजुर हजुर, एकदम भुल्न मिल्दैन।
यो कुरालाई पनि सोच्ने बेला आएको छ र यो कुरा पूरा गर्नको लागि स्वस्फूर्त रूपमा अहिले परिवार र हाम्रा स्वयं आमा दिदी बहिनी छोरीहरू पनि जागरुक भएर अगाडि बढिरहनु भएको छ। यसमा राष्ट्रको पनि साथ छ, तर कार्यान्वयन पक्ष अलिकति फितलो भएको हो कि कार्यान्वयन पक्ष अझ सशक्त हुनु पर्यो होइन म्याम?
एकदम एकदम। अब जस्तो भनौँ न, अब राष्ट्रिय सभामा सांसदहरू आउनु पर्यो। राष्ट्रिय सभामा सांसदहरू आउनु पर्यो भनेको तल्लो सभाले गर्न नसकेको कुराहरू, तल्लो सभाले बिगारेका कुराहरू त्यसो सच्याउनु पनि हो, त्यसलाई चाहिँ निगरानी राख्नको लागि आउनुपर्ने। तर हामीले के देख्छौँ भने पढे लेखेको मानिसहरूलाई राजनीतिक दलका नेताहरूले, मुख्य मुख्य नेताहरूले ल्याउन खोजिरहेको देखिन्न, किनभने उनीहरूले आफूले भनेको जसले मान्छ त्यसलाई मात्र ल्याउने किसिमको उनीहरूको धारणा रहेको देखिन्छ।
यो धारणा, यो सोचको चाहिँ अन्त्य हुनुपर्छ।
हजुर, यस्तो धारणा राखेर मुलुक अगाडि बढ्दैन भन्ने मलाई लाग्छ।
हजुर, अहिले पनि विज्ञको रूपमा कार्यरत हुनुहुन्छ, अवकाशपछिको जीवन होइन, हजुरआमाको भूमिका पनि निर्वाह गर्दै हुनुहुन्छ।
हजुर, हो, एकदम।
आफ्नो यो कार्यक्षेत्रको जुन आफ्नो एउटा अनुभव छ, आफ्नो शिक्षा एउटा ज्ञानको जुन अनुभव छ, यसलाई चाहिँ निरन्तर रूपमा कार्यक्षेत्रमा लागिरहन्छु जस्तो लाग्छ अहिले पनि?
मलाई कस्तो लाग्छ भने मलाई मेरो श्रीमानले पनि भन्नुहुन्छ, तिमीलाई त राज्यले कति लगानी गरेको छ, पढाइ यताउता होइन लगानी गरेको छ, तिम्रो भएन भन्नुहुन्छ क्या। अझै पनि मलाई पनि कस्तो लाग्छ भने मैले अझै धेरै गर्नु थियो, मैले गर्न सकिनँ कि भन्ने जस्तो मलाई लाग्छ होइन। अनि मैले अब लेख्नुपर्ने हो किताबहरू, अनि त्यस्तै गरेर विभिन्न विषयमा कलम चलाइराख्नु पर्ने हो, अझै पनि मैले गर्नु छ, मैले अझै गर्न सकेको छैन, अझै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अझै गर्छु भन्ने पनि छ। त्यही एउटा पाटो हो यहाँले बोलाउनु भयो, यो पनि मलाई केही गर्न मन लागेको एउटा उदाहरण हो, होइन?
हजुर हजुर हजुर
मन लागेर न बाटो खोजिन्छ। अनि आफ्नो कुराहरू चाहिँ भनौँ न आफ्ना दिदीबहिनीहरूको बीचमा पुर्याउनु पायो भने उहाँहरूलाई पनि केही सहयोग हुन्थ्यो कि होइन, ए गर्न सक्यो, गर्न चाह्यो भने गर्न सकिने रहेछ भन्ने एउटा सन्देश जान्थ्यो कि भन्ने एउटा मेरो उद्देश्य थियो यहाँ आएर तपाईँसँग भेट्नुको पनि, होइन?
हजुर हजुर हजुर
तपाईँले बोलाइदिनु भयो मलाई, भनौँ त्यो मेरो उद्देश्यमा त पुरा सपोर्ट भयो नि, तपाईँले बोलाइदिनु भयो।
हजुर पक्कै हजुर हजुर। आज यो कार्यक्रम आजका नारीमा कुराकानी गरिरहँदा अब थोरै समय छ, यो समय अवधिमा सबै विषयहरू हामी राख्नु पनि सक्दैनौँ होइन।
सक्दैन। हजुर
यहाँको यो एउटा लामो अनुभवले शिक्षा क्षेत्रमा फड्कै मार्नु भएको छ होइन, उदाहरणीय व्यक्तित्वको रूपमा पनि हामी लिन्छौँ।
हजुर हजुर हजुर
यसै कारण पनि आजको हाम्रो यो कार्यक्रम मार्फत हामीलाई सुनिरहनु भएका हाम्रा आदरणीय श्रोता, विशेष त हाम्रा आमा दिदी बहिनी छोरीहरूलाई सल्लाह सुझाव सन्देश यहाँको के छ, के भन्न चाहनुहुन्छ?
हजुर। एउटा गीत छ होइन, आमा दिदी बहिनी हो कति वर्ष दासी भई सुखको सधैँ प्यासी बनेर। त्यसरी नबसौँ, हाम्रा दिदी बहिनीहरू अगाडि बढौँ, पढौँ अनि आफ्नो भूमिका खोजौँ। किनभने कसैले पनि दिँदैन, दिँदै दिँदैन। अधिकार भनेको खोसेर लिनुपर्छ भन्ने जुन हामीले पढायो भने त्यो साँच्ची नै रहेछ। त्यो कसैले पनि यसले पढ्यो, यसले जानेको छ, यसलाई दिउँ भनेर कसैले भन्दैन। यो पढ्ने मान्छेले झन् बिगार्छ भन्ने किसिमको दिमाग छ क्या अगुवाहरूमा, त्यस्तो छ। त्यसैले हामी सबै आमा दिदी बहिनीहरू सबै अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले पढ्नुपर्छ, शिक्षा हासिल गर्नुपर्छ। अनि त्यसपछि हामी डराउनु हुँदैन, हामी सक्दैनौँ कि भन्ने त्यस्तो आशय राख्नु हुँदैन, हामी सक्छौँ भन्ने त्यो भावना राखेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर पक्कै पनि।
हजुर
र आज म्याम यहाँको कुरा सुनिरहँदा यहाँको यो अनुभव सुनाइसकेपछि एउटा कुरा भन्ने मन लागेको छ, हरेक पुरुषको सफलतामा महिलाको भूमिका हुन्छ भने जस्तै महिलाको सफलतामा पनि पुरुषको भूमिका हुन्छ भन्ने कुरा पनि अगाडि आइरहेको छ। यसको उदाहरण यहाँ नै हुनुहुन्छ होइन।
हजुर हजुर।
यसैले हाम्रा पुरुषहरूको जुन यो साथ सहयोग र पुरुषप्रति महिलाको साथ सहयोग, फेरि अन्तमा हामी यही भन्छौँ, महिलाका सवाल केवल महिलामा सीमित छैनन्, अन्तर्निहित छैनन्, पुरुषका सवाल केवल पुरुषमा सीमित र अन्तर्निहित छैनन्। यो परस्पर समायोजन हुनुपर्छ, यो साथ सहयोग सधैँ सँगै अगाडि बढ्नुपर्छ, एकले अर्कालाई दोष लगाएर पनि हुँदैन नि।
हो हो, हुँदैन हुँदैन हुँदैन।
हजुर
एकदम परिवारको साथ चाहिन्छ, लोग्नेलाई स्वास्नीको, स्वास्नीलाई लोग्नेको, अनि त्यसपछि परिवारको, अनि परिवारलाई समाजको, सबैको साथ। किन समाज त सबै मिलेर बनेको हुन्छ नि, त्यसैले एकले अर्कालाई साथ नदिएसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले अब दोष दिने कुरा भएन, तर त्यो जुन एउटा हाम्रो पितृसत्ताले गाँजेको छ नि जुन हाम्रो मनस्थिति, त्योबाट चाहिँ हामी बाहिर आउन सक्नु पर्यो।
हजुर, एकले अर्को, हजुर हजुर
अनि पुरुष मात्र ठुलो हो सक्छ, महिलाले सक्दैन भन्ने भावनाबाट चाहिँ हामी बाहिर आउनुपर्छ। अनि महिला अथवा तपाईँले भन्नुभयो नि अल्पसंख्यक, यौनिक अल्पसंख्यकहरू सबैले सक्छन्, गर्न चाह्यो भने सक्छन् भनेर हामीले त्यो विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ र सबैले सबैलाई साथ दिनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर। आज हाम्रो कार्यक्रममा उपस्थित रहेर आफ्नो अनुभव, आफ्नो विचारहरू हामी आज हाम्रो आदरणीय श्रोतामाझ राखिदिनु भयो सावित्री म्याम, यहाँलाई रेडियो नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद चन्दाजी अनि रेडियो नेपाल अनि त्यसपछि हाम्रो साथीहरू सबैमा धेरै धेरै धन्यवाद।
महिला सवालमा सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको प्रस्तुति कार्यक्रम आजका नारीको आजको यो श्रृंखलामा हामीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगको इतिहासमै पहिलो महिला आयुक्तको रूपमा आफ्नो पदीय दायित्व भूमिका निर्वाह गर्नुभएको प्राध्यापक डाक्टर सावित्री थापा गुरुङ, हामीले उहाँसँग भएको यो भेटवार्ता यहाँहरूमा सुनायौं। अर्को साता फेरि आत्मनिर्भर, स्वतन्त्र र महिलाको सम्मानित जीवनको लागि महिला सवालका विविध विषयवस्तुलाई उठान गर्ने क्रममा तपाई हाम्रो भेट हुने नै छ र हाम्रो प्रस्तुति यहाँहरूले सुनिरहनु भएको छ भने सल्लाह, सुझाव, प्रतिक्रियाको लागि हामीलाई मेल मार्फत सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ cb.rnprogram@gmail.com। यो जानकारीसँगै आजको लागि कार्यक्रम आजका नारीको यो श्रृंखलाबाट प्राविधिक साथी राधिका ओझालाई धन्यवाद दिँदै म चन्दा विष्ट पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।
आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टिले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्। तर पनि अँधेरोमा जीवन बिताउँछन्, तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आकाशको कालो बादल तिम्रै शिरमाथि सधैँ डराउँछ, असिना र बर्खे झरी तिम्रै भाग्यमाथि निशानी लगाउँछ। वैशाखको घाम तिम्रै कुरकुरोमा लाग्छ, खुन बग्छ पानी बनेर, खुन बग्छ पानी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। बलेनीको वरिपरि मात्र तिम्रो संसार छ, अरू सबै अँधेरो छ। घरको अटालीमा तिम्रो लन्डन र न्युयोर्क छ। चुलो राज्यको केन्द्र छ, टपरीमा सिन्के बुट्टा, कला तिम्रो सर्वस्व छ। खलानैमा सर्छ कुहेर, खलानैमा सर्छ कुहेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। पँधेरीको कचहरी तिम्रो सेमिनार छ, भाषणको मञ्च छ, वनको पोथ्रे छहारीमा संस्कृतिको केन्द्र छ, वनको चरी मित्र छ, बत्ती काट्ने सिप तिम्रो इन्जिनरी शान छ। पिठ्युमा भारी बोकेर, पिठ्युमा भारी बोकेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। पूर्णिमाको तिम्रो चन्द्र कुल्चिसके मानिसले, तिम्रै कुनै सन्तानले तिमी जस्तै दिदी बहिनी रकेटमा उडिसके, आफ्नो शक्ति चिनिसके। तिमी भने मजेरीमा चुनमुनाउँछौ दङ्ग परी, जीवनभरि कैदी बनेर, जीवनभरि कैदी बनेर। आमा दिदी बहिनी हो कति बस्छौ।
दासी भई सुखको सधैँ प्यासी बनेर। रेशमको बुट्टे ब्लाउज डन्डा आङमा कस्न पाई, लाली पाउडर धस्न पाई, टेरलिनको झिल्के सारी लाउन पाई मक्ख परी, बुद्धि सबै नष्ट पारी, पुरुषको खेलौना भई जीवनलाई व्यर्थै फाल्यो, भोग विलासको साधन बनेर, भोग विलासको साधन बनेर। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। सामन्तीको पूजा भयो भ्रष्ट रीति पुजीको, बुझी सब दिउँज अब ध्वस्त पार्न नारी बन्धन, दुःख अनि जीवनको युगले आज भन्दछ नारी पनि मान्छे हो, जाग उठ नारी हो, सिर्जनाको घामो बनेर, सिर्जनाको घामो बनेर, सिर्जना।